वृन्दावनका गल्लीहरूमा बिहानको उज्यालो फैलिँदै थियो। यमुना नदीबाट बग्ने शीतल हावासँगै गोपिनीहरूको घरबाट माखनको सुगन्ध चारैतिर फैलिएको थियो। गोकुल बिस्तारै जाग्दै थियो, तर एउटा नन्हा बालक भने पहिले नै आफ्नो शरारती योजनामा मग्न थियो। त्यो बालक अरू कोही होइनन्, नटखट, चञ्चल र प्रेमले भरिएको नन्दलाल कृष्ण नै थिए। उहाँ साधारण बालक हुनुहुन्न थियो। उहाँ त साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, जो माखनको बहानामा आफ्ना भक्तहरूको प्रेम चोर्न पृथ्वीमा लीला गरिरहनु भएको थियो। नन्द बाबाको घरमा यशोदा मैयाले ठूलो माटोको मटकीमा ताजा माखन जम्मा गर्नुभएको थियो। उहाँले मटकीलाई निकै माथि झुन्ड्याउँदै मनमा नै भन्नुभयो, "आज त कान्हाले माखन खान पाउने छैन।" तर यशोदा मैयाले बिर्सनुभयो, यो बालक नियमले होइन, प्रेमले बाँधिले बालक हो। केही बेरमै कृष्ण आफ्ना सखासँग आइपुगे।